भारतको पश्चिम बंगाल राज्यमा भारतीय जनता पार्टी भाजपाले बहुमत ल्याएको छ। 294 निर्वाचन क्षेत्रमध्ये 23 र 29 अप्रिलमा 293 क्षेत्रमा निर्वाचन भएकोमा पछिल्लो मत परिणामअनुसार भाजपा 206 क्षेत्रमा विजयी भइसकेको छ। सन् 2021मा 77 सिट जितेको भाजपाले त्यसबेला 215 सिट जितेको तृणमूल कङ्ग्रेस टीएमसीलाई पाखा लगाएको हो। अहिलेसम्मको मतगणना अनुसार टीएमसी 80 सिटमा विजयी भएको छ। कङ्ग्रेस आई 2 स्थानमा विजयी भएको छ भने वाम मोर्चाले 1 स्थानमा जितेको छ। उता तमिलनाडु राज्यमा अभिनयबाट राजनीतिमा प्रवेश गरेका विजय थलपति नेतृत्वको तमिलागा भित्री कन्जगम टीभीके सबैभन्दा ठूलो पार्टी हुने निश्चित भएको छ। 234 विधानसभा सिटमध्ये कम्तीमा 107 सिट जितिसकेको छ। तमिलनाडुका मुख्यमन्त्री तथा डीएमकेका नेता एमके स्टालिन कोलाथुर निर्वाचन क्षेत्रमा टीभीकेका उम्मेद्वार भीएएस बाबुसँग पराजित हुनुभएको हो। दुई परम्परागत शक्ति द्रविडम मुनेत्र कडङ्गम डीएमके दोस्रो र अल इन्डिया अन्ना द्रविडम मुनेत्र कडगम एआइएडीएमके तेस्रो स्थानमा छन्। डीएमकेले झन्डै 74 र एआइएडीएमकेले झन्डै 52 सिट जितिसकेका छन्। चुनावी अभियानमा विजय आउनेछन् नारालाई सामान्य ठानेका दुई पुराना दलहरूको झन्डै 5 दशकको वर्चस्व 51 वर्षीय चन्द्रशेखर जोसेफ विजयले तोडेका हुन्। उनीलाई समर्थकहरूले विजय थलपति भन्छन्। तमिल भाषामा थलपतिको अर्थ कमान्डर वा नेता हो। भारतमा चारवटा राज्य तथा केन्द्रशासित प्रदेश पुडुचेरीमा अप्रिल महिनामा निर्वाचन भएको थियो।